बतासे भर्सेस नेपाल माझमा खेल सुरु भइसकेको छ र यहाँ ब्ल्याक जर्सीमा बतासेको खेलाडीहरू छन् भने रेड जर्सीमा नेपाल। र यो पहिलो कोसिस बतासे युनाइटेडको पक्षबाट मिसपास जर्सी नम्बर 11, जर्सी नम्बर 9 को टाढाबाट सट र सटमा केही कमी। यो अफ किक जर्सी नम्बर 9।
बतासे न हुरेर जसले गोल गोल लगायो त्यसले जित्छ।
डाइरेक्ट सट टाढाबाट धेरै राम्रो एकुरेसी थियो डिफेन्सबाट, टाढाबाट सट र यो कर्नर किक।
सब दामी हो।
र फेरि पनि राम्रो डिफेन्सको प्रदर्शन यहाँ नेपालको पक्षबाट। जर्सी नम्बर 9 को राम्रो कोसिस,
ल है बतासे र हुरुरे।
राम्रो क्रस बल, फेरि पनि कर्नर किक। राम्रो डिफेन्स प्रदर्शन यहाँ नेपालको पक्षबाट। यो टाढाबाट सट,
दामी हो एट्याक चाहिँ। यो चाहिँ मजा आयो, यो गेम हेर्नु मजा आयो।
राम्रो क्रस जर्सी नम्बर 14लाई र जर्सी नम्बर 14ले बललाई नियन्त्रणमा लिन सकेन र ब्याक किक।
त्यो खालको हानेर कहिले हुन्थ्यो काँटे? यो खालको ठिक्केको बसिरहेको थियो, त्यो खालको पोस्टमा हानेर कहिले हुन्छ?
यो टाढाबाट सट फेरि पनि नेपालको पक्षबाट जर्सी नम्बर 11 को ब्याक पास डिफेन्स,
हामीले पोस्ट देखेको छौँ भन्दा जस्तो भयो त।
क्रस बल त्यो पनि राम्रो क्रस थियो तर केही टाढो हुनाको कारणले बललाई नियन्त्रण लिन सकेन जर्सी नम्बर 11ले। र फेरि पनि राम्रो कोसिस थियो यो जर्सी नम्बर 9 को लगातार सट,
बाटो हो दामी हो।
राम्रो पास थियो र डिफेन्स, धेरै राम्रो डिफेन्स नेपालको पक्षबाट जर्सी नम्बर 14 को।
खुट्टा हालेको
र यो क्रस बल हुनसक्छ जर्सी नम्बर 9लाई र सायद त्यो क्रस बल गर्नमा केही ढिलो जर्सी नम्बर 11, सायद त्यो पहिला क्रस बल भएको भए केही चान्स थियो र फेरि पनि सुनौलो मौका बतासेलाई र राम्रो कोसिस कर्नर किक,
त्यसलाई भन्छ छेसो।
र राम्रो पावरफुल सट टाढाबाट र राम्रो डिफेन्स जर्सी नम्बर 14।
भरे किरिम किरिम बाउले दिन्छ। आज त सघाउँदैन छाता।
फेरि पनि कर्नर र ह्यान्डबल डिएरेमा यो चान्स बतासे युनाइटेडलाई,
आज त भाइ
ब्याक पास डाइरेक्ट सट र यो राजु खेलमा धेरै राम्रो डिफेन्स प्रदर्शन यहाँ नेपाल एफसीको पक्षबाट जर्सी नम्बर 14 एउटा गोल जोगाउन सफल भइसकेको छ डिफेन्स जर्सी नम्बर 14 र
दामी छ।
राम्रो pass, long pass jersey number 9, jersey number 9 को राम्रो क्रस गर्ने कोसिस र धेरै राम्रो डिस्टेन्स र फेरि पनि सुनौलो मौका, राम्रो कोसिस थियो डाली युनाइटेडको पक्षबाट र डिफेन्सको हातमा लागेर यो ह्यान्डबल पाइसकेको छ। फेरि पनि यो दोस्रो पटक डिएरेमा ह्यान्डबल बतासे युनाइटेडको पक्षबाट।
राम्रो सट, राम्रो सट जर्सी नम्बर 9 को धेरै नै पावरफुल सट, क्विक सट थियो र सायद फाउल किक। यहाँ बतासे युनाइटेडको पक्षमा खेलाडीमा चेन्ज, राम्रो क्रस थियो र जर्सी नम्बर 11 पास, जर्सी नम्बर 11 को फेरि पनि बतासे युनाइटेड बल अघि बढाउँदै र यो डाइरेक्ट सट, राम्रो क्रस थियो, सायद यो बल क्रस भएको भए अहिले गोल हुने चान्स। जर्सी नम्बर 9 को राम्रो क्रस, जर्सी नम्बर 11लाई, जर्सी नम्बर 11 मिस पास, राम्रो क्रस र सुन्दर सट बतासेको युनाइटेड पक्षबाट फेरि पनि ब्याडलक, बल पोस्टमा लागेर फेरि पनि रिटर्न, सुनौलो मौका र धेरै राम्रो सट गर्नुमा सफल भइसकेको थियो बतासे युनाइटेडको खेलाडी। र फेरि पनि राम्रो डिफेन्स यहाँ नेपालको पक्षबाट जर्सी नम्बर 9 को लगातार सट बतासे युनाइटेडको पक्षबाट र ब्याडलक कुनै सट गोलमा परिणत हुन सकेको छैन। र फेरि पनि मौका बतासे युनाइटेडलाई, सायद आज ब्याडलक हुनसक्छ बतासे युनाइटेडलाई, किनकि धेरैवटा सट गर्नुमा सफल भइसकेको थियो भने र धेरैवटा बल पोस्टमा
होइन, बिचरा देखेन कि गोल हो कि
खेलिसकेको गोल पनि रिटर्न भइसकेको छ।
गोल चाहिँ गोल।
हाफ टाइम अहिलेसम्मको खेलमा दुवै पक्षमा कुनै गोल हुन सकेको छैन र यहाँ बतासे युनाइटेडको पक्षबाट धेरैवटा सट गर्नु सफल भइसकेको छ भने ब्याडलक कुनै गोल गोलमा परिणत हुन सकेन, किनकि पोस्टमा लागेर हरेक बल रिटर्न भइसकेको छ। र नेपाल भर्सेस बतासे युनाइटेड माझको यो सेकेन्ड हाफ खेल सुरु भइसकेको छ र अहिलेसम्म दुवै दलमा कुनै गोल हुन सकेको छैन। जर्सी नम्बर 9 टाढाबाट सट र कर्नर किक यसको पक्षमा जर्सी नम्बर 9 र यो अहिले पोस्ट खाली थियो भने टाढाबाट सट गरेको भए गोल हुने चान्स थियो।
अस्ति नै खोजेँ मैले दिएको।
ब्याक पास डिफेन्स, राम्रो क्रस, फेरि पनि डिफेन्स, मिस पास डिफेन्सको। जर्सी नम्बर 14 बल अघि बढाउँदै धेरै नै राम्रो डिफेन्स जर्सी नम्बर 14 नेपालको पक्षबाट। जर्सी नम्बर 9
त्यो गेम चाहिँ हत्तपत्त हुँदैन नि।
राम्रो सट थियो जर्सी नम्बर 12 को बल थियो जर्सी नम्बर 12।
अब सक्यो खेल।
यो सायद राम्रो क्रस बल र धेरै राम्रो डिफेन्स, गोल र जबरजस्त डिफेन्स गोल जोगाउनुमा प्रयास थियो जर्सी नम्बर 14 को, तर बतासे युनाइटेडको पक्षबाट यो पहिलो गोल सेकेन्ड हाफको केही मिनटमै। तर अहिलेसम्मको खेलमा बतासे युनाइटेड एक गोलले अघि भइसकेको छ
कालोको ज्यामै जाने हो।
र जबरजस्त कोसिस थियो। र यो क्रस बल सायद क्रस बल गर्नु केही ढिलो बतासे युनाइटेडको खेलाडी र यो फर्स्ट क्रस बल भएको भए गोल हुने चान्स। र फेरि पनि धेरै राम्रो ट्याकल र धेरै धेरै नै सुन्दर खेलको प्रदर्शन बतासे युनाइटेडको पक्षबाट र धेरैवटा कोसिस र धेरैवटा सट गर्नुमा सफल बतासे युनाइटेडको खेलाडी। राम्रो डिफेन्स जर्सी नम्बर 14 को।
चान्स हुनसक्छ र
टाइम छ।
राम्रो क्रस जर्सी नम्बर 12लाई, यो back pass defence jersey number 14, jersey number 14 र यो फेरि पनि यो दोस्रो गोल, सुन्दर गोल र धेरै राम्रो खेलको प्रदर्शन दिइरहेको थियो डिफेन्स जर्सी नम्बर 14 नै, तर डिफेन्सको केही
सेन्टरमा
भुलको कारणले फेरि यो दोस्रो गोल, फेरि पनि यो गोल हुन सक्ने सम्भावना र डिफेन्स राम्रो क्रस जर्सी नम्बर 12लाई, फेरि पनि जर्सी नम्बर 9 राम्रो क्रस थियो जर्सी नम्बर 12लाई र जर्सी नम्बर 12को सायद केही कोसिस हुनुपर्ने यहाँ। फेरि पनि धेरै राम्रो खेलको
तिमी बस यता डिफेन्स।
टाढाबाट सर्ट र कर्नर र यो साइड क्रस बल र फेरि पनि यो दोस्रो गोल र फेरि पनि ब्याड लक, धेरैवटा गोल मिस भइसकेको छ।
यतिको बोल्यो भने पायो नि त।
र फेरि पनि बल अघि बढाउँदै यो क्रस बल र सुन्दर गोल र 3 गोल भइसकेको छ आजको सेकेन्ड हाफ खेलमा र 3 गोल डाली युनाइटेडको पक्षबाट।
हरेस खायो, हरेस खायो, हरेस खायो, हरेस खाएको हौ।
राम्रो क्रस र फेरि पनि धेरै सुन्दर क्रस र फेरि पनि राम्रो सर्ट, फेरि पनि लगातार सर्टको बर्सात डाली युनाइटेडको पक्षबाट र धेरैवटा सर्ट। जर्सी नम्बर 12, जर्सी नम्बर 9 राम्रो क्रस, जर्सी नम्बर 12 र सुन्दर गोल, रकेट सर्ट जर्सी नम्बर 9को र आजसम्मको खेलमा सबैभन्दा उत्कृष्ट गोल रकेट सर्ट जर्सी नम्बर 9को अद्भुत गोल र सुन्दर गोल जर्सी नम्बर 9को नेपालको पक्षबाट डाइरेक्ट सर्ट थियो र धेरै पावरफुल सर्ट।
यो सर्ट दामी हो। यो त 4 नम्बर चाहिन्छ त हामी त्यो होजे मोजेको गोल हान्यो, सर्ट दामी हो नि।
हजुर, र फेरि पनि पोस्ट खुल्ला र फेरि पनि पोस्टमा लागेर बल रिटर्न भइसकेको छ र धेरैवटा ह्याट्रिक गर्ने मौका बतासे युनाइटेडको खेलाडीलाई जर्सी नम्बर 12। फेरि पनि पावरफुल सर्ट जर्सी नम्बर 9को एकुरेसीमा धेरै राम्रो एकुरेसी जर्सी नम्बर 9को तर डिफेन्सबाट धेरै सेफ।
तल बचाउन हौ, तलै बचाऊ
फेरि पनि जर्सी नम्बर 14 साइड फल,
एउटा सर्ट चाहिँ दामी गर्यो। गोल त हुन्थ्यो तर सर्ट दामी। दामी फेरि पनि भाइ। ए भाइ हारी त हाल्यौ, सर्ट गर,
जर्सी नम्बर 9 क्रस बल, फेरि पनि ब्याड लक।
सर्ट गर। लैजा लैजा। पड्काना
र यहाँ बतासे युनाइटेडको खेलाडीमा यस थ्री साइड मिनी पोस्टमा तिनैजनालाई आज ह्याट्रिक गर्ने चान्स थियो र धेरैवटा ह्याट्रिक गर्ने मौका थियो र धेरैवटा गोल पोस्टमा लागेर बल रिटर्न भइसकेको छ। र अहिलेसम्मको खेलमा फेरि पनि पोस्टमा लागेर बल रिटर्न र धेरैवटा गोल भइसक्ने अहिलेसम्मको खेलमा।
गयो। हो त्यो पनि मजा आयो। पर्दैन अब पोस्ट यिनीहरूलाई।
जर्सी नम्बर 9 टाढाबाट राम्रो क्रस
सटर भाइ यसले
होइन, दुई।
र यो बल अघि बढाउँदै टाढोबाट
त्यसरी आउँछ उनीहरू, यहाँको त तलबाट बाँधेर।
र जर्सी नम्बर 9 को राम्रो एक्युरेसी सटमा।
एउटा मात्रै भरोसा गरेर हुँदैन नि।
र पोस्ट 3, सुन्दर गोल, धेरै नै इजी गोल।
वर्ल्ड कप हेरेर उठेर आएको होला। यस्तै हुन्छ नि पुरा सरी खेल्दा।
र पनि सायद 5 गोल।
बिस्तारै फेरि भाइ तल जाऊ त। बस। ल ल ल ल।
राम्रो क्रस जर्सी नम्बर 9लाई र फेरि जर्सी नम्बर 9को
यो भाइको त के उयो भएर होला हौ।
एकैचोटि चार हालिदेऊ।
राम्रो क्रस डिफेन्स जर्सी नम्बर 14, जबरजस्त डिफेन्स।
लाग्छ नि अघि दार्जिलिङपट्टि कराएको, अहिले चाहिँ भारा नलाग्ने नेपालपट्टि।
कालो त खेल्न आउनु पर्ने हो नि त।
र पोस्ट 3 र यो अन्तिम आज खेलको यो अन्तिम गोल र 5 गोल। र आजको खेलमा बतासे युनाइटेडले नेपाल एफसीलाई 0को विरुद्ध 5 गोल गरेर दोस्रो राउन्डमा